साथीहरू नमस्कार। यतिखेर नेपाली बजार राजनीतिक उतार चढावको कारणले खुब तातिएको छ। विभिन्न पार्टीहरूका आफ्ना आफ्ना खालका बुझाइ, आफ्ना आफ्ना खालका तयारीहरू चलिरहँदाखेरि नेपाली कङ्ग्रेस पार्टीभित्र पनि एउटा नियमित अधिवेशन गर्ने, एउटा नगर्ने बीचको एउटा सङ्घर्ष चलिरहेको छ। यसै सन्दर्भमा म के पनि बुझिरहेको छु भने एउटा तब्का विशेष भन्छ, एउटा तब्का नियमित भन्छ भनेर विषयलाई मोड्ने कोसिसहरू पनि भएका देखिन्छन्। त्यसकारण सबै साथीहरूलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने विशेष अथवा नियमित भनेर इस्युलाई दायाँ बायाँ मोड्नुभन्दा हामी नेपाली कङ्ग्रेस पार्टीका देशभरिका नेता कार्यकर्ताहरूले पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ। नेतृत्व हामीले नियमित अधिवेशन गर्नुपर्छ। नेतृत्वबाट जो आउनुहुन्छ अधिवेशनबाट हामी उहाँलाई स्वीकार्छौँ भनेकै कुरा हो। त्यसकारण नियमित विशेष भनेर फरक फरक धारणा छन् भनेर जसरी विषयलाई मोड्न खोजिएको छ, यसले कसैलाई पनि राम्रो गर्दैन। हामी सबैको चाहना नियमित अधिवेशन नै होस् भन्ने हो। तर अनि हस्ताक्षर किन त भनेर प्रश्न सोध्नुभयो भने आज यही परिस्थिति हुन्छ भन्ने हामीलाई थाहा थियो कि उहाँहरूले नियमित अधिवेशन गराउन चाहनुहुन्न, म्याद लम्ब्याएर आज यसलाई एक वर्ष पछाडि लिनुहुन्छ भन्ने कुरो यो विगतदेखिका अनुभवको सिकाइको कारण हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ। यो कुरा स्वस्फूर्त रूपमा गरेका हौँ, कसैको दबावमा परेर गरेका होइनौँ। र आज यही बहुमतको आधारमा फेरि पार्टीलाई अनिर्णयको बन्दी बनाउन पहल गरिन्छ भनेर नै हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ। यद्यपि अहिले हस्ताक्षर यति धेरै 54-55% महाधिवेशन प्रतिनिधिहरूले देशभरिबाट हस्ताक्षर गर्दाखेरि पनि जसरी विषयलाई घुमाउने कोसिस गरिएको छ, यो कुरा ठिक भएन। स्पेसल्ली केही नेताहरू जो अहिले विशेष गरी पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्न, उहाँहरूलाई अधिवेशन अहिले हुँदैन, गर्न सकिँदैन भन्ने कुरोको किन यति धेरै त्रासदी लागेको मैले त कुरा बुझ्न सकेको छैन। अधिवेशन भयो भने तपाईँ नै नेतृत्वमा आउनुहोला, हामी स्वीकार्न तयार छौँ। तर अधिवेशनदेखि भाग्नुपर्ने खास कारण के रहेछ मैले त्यो कुरा बुझ्न सकेको छैन। लामो समयदेखि नेतृत्वमा रहनुभएका तपाईँ नेताहरूलाई किन यति धेरै अधिवेशनसँग डर लाग्यो, यो अचम्मको कुरा छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भनिन्छ संसारमा सबैभन्दा बलियो र सबैभन्दा ठुलो प्राणी डायनोसर थियो। संसारको विकासक्रमसँगै सबै जीव जीवात्माहरूले आफ्ना बसाइ फेरे, आफ्ना चालचलन फेरे, आफ्ना गतिविधि फेरे र उनी अहिले अस्तित्वमा छन्। तर संसारको सबैभन्दा बलियो चिज डायनोसर, जसले आफ्नो बास पनि फेरेन, आफ्नो नीति पनि फेरेन, आफ्नो दैनिकी पनि फेरेन, आज अस्तित्वविहीन छ भनेर भनिन्छ। म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, यदि हामीले समयको गतिलाई बुझ्न सकेनौँ, यदि हामीले परिवर्तनको चाहनालाई बुझ्न सकेनौँ भने हामी पनि डायनोसर हुन सक्छौँ। यो विषयमा सबै नेताहरू गम्भीर भएर सोच्नुहोस् भन्ने एउटा आम कार्यकर्ताको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।